खेलियो गाइस स्विजरल्यान्ड पनि पौडी। यति गहिरो छ यहाँ त, यति यति आउँदो रहेछ डुबाउने जस्तै। र हामी चाहिँ अब यहाँको एकदम पपुलर जुन अब कामबाट घर जाँदाखेरि त्यो हाम फालेर पौडी खेल्छ भन्छ नि, हामी त्यो ठाउँ जाँदैछ। अहिले चाहिँ हामी यो सिटी आइसक्यौँ होइन, लगभग 1-2 मिनट ट्राभल। अब यहाँबाट चाहिँ ट्राम चढेर त्यो पौडी खेल्ने ठाउँसम्म जानेछौँ होइन।
टिकट
टिकट ट्रामको। मौसमले पनि दामी साथ दिइरहेको छ हामीलाई अहिलेसम्म चाहिँ, तर छ आजको मौसम, आज दामी छ मौसम। र ट्राम स्टेसन खोज्दैछौँ गाइस, गुगल म्याप। यो चाहिँ यहाँबाट जाँदो रहेछ नि त, 9 नम्बरको जल्दी खुल्ला छ मतलब। यो सिटी पनि है राम्रो रहेछ पहाड। ल गाइस ठ्याक्कै टाइममै हो, 9 नम्बर आयो, 9 नम्बरको ट्राम। र छ होला त भित्र।
थिएन रहेछ।
गाइस 6-8-9 मिनटमा चाहिँ हामी आइपुग्यो, तर हामी कहाँ जाने थाहा छैन होइन, त्यो पनि म्यापमै हेर्नुपर्छ फेरि। र ट्रामबाट चाहिँ लगभग झरिसके पछाडि ठ्याक्क 13 मिनट चाहिँ हिँडेर भित्र जानुपर्ने रहेछ। हामी अहिले जाँदैछौँ अब यहाँबाट ठ्याक्कै 13 मिनट देखाएको छ। त्यो स्पटमा त आइपुग्यो कि आउन चाहिँ, पानी कतिको चिसो छ भन्ने हो। स्पटमा त आइपुग्यो गाइस, यसरी रहेछ होइन। पुलमा चाहिँ हाम फाल्ने चाहिँ सायद यता माथि होला, तर अहिले चाहिँ अब हामी यता माथि चाहिँ गएर यसरी पौडी खेल्दै आउँछौँ यहाँसम्म। यताबाट हेर्दाखेरि त दामी छ यार पानी यार, सेम हाम्रो नेपालकै त्यही माथि खोलाहरू जस्तै टाइपकै छ, तर अझै यो पानी एकदम दामी छ, निलो अनि एकदम चिसो। सेम टु सेमलाई हाम्रो जस्तै हो यार, टक्क यस्तो छ होइन। पानी चाहिँ खतरा छ कि, तर बच्चा बच्चा नै खेल्दैछ हो। यहाँबाट अब यहाँबाट जाने के पौडी खेल्दै यहाँसम्म चाहिँ जानु पर्ला। एक ट्राई। आहा कस्तो चिसो रहेछ यार पानी यार। पानी त चिसो चिसै छ होइन। बग्न ट्राई गरौँ न, यस्तो दामी पानी छ गाइस। ल खेलियो गाइस स्विजरल्यान्ड पनि पौडी। गहिरो रहेछ यार, यति यति छ यहाँ त, एकदम तल छ। तर मान्छे खतरा पौडी खेलेर गइदियो, यसरी ब्यागमा प्याक गरेँ होइन, टक्क लगाएर यसरी प्याक गरेको छ। र अनि खेल्दै खेल्दै तलसम्म पुग्दैन रहेछ। उडी आमाहरू पनि गइदिन्छ यार। कहाँसम्म पुग्दा रहेछ तर यो चाहिँ खेल्दै चाहिँ सररै गएको छ। यहाँको चाहिँ फेरि ऊ त्यस्तो ब्यागमा चाहिँ प्याक गर्दा रहेछ कि त्यो कपडाहरू हाल्यो अनि खेल्दै खेल्दै तलसम्म पुग्यो। त्यो भए नजाने, चिसो मजा आउँछ नि। जा
डर लाग्दछ।
त्यस्तो डरलाग्दो छैन हौ, जा।
यस्तो कि तिमी म सँगसँगै बस्छौ,
अँ हुन्छ, तल जाने होइन नि त अनि।
त्यही पनि म सँगसँगै बस्छौ।
अँ हिँड न, यहाँबाट माथिबाट आउने हो कि। ल
योहरू कहाँ राख्ने?
यहाँ राख न यहाँ।
होइन, यो एउटा अलिक राम्रो उसमा ठाउँमा राखौँ, अनि त्यसपछि जाउँ।
मजा आएको छ? मजा आएको छ? ल मोटी पनि पौडी खेल्यो। ए यहाँ चाहिँ गाइस यसरी जाने है सरर लाएर। अब स्विजरल्यान्डमा के भन्छ, काम पछाडि घर जाने भन्छ नि, यही हो। पोको पार्यो यसरी टक्क लाएर घर जाने भनेको टक्क झोला भिऱ्यो होइन, चल्दियो।
ऊ त्यस्तो हो बरु, त्यस्तो बोट भएको भए त्यसमा समात्दै जान्थेँ म, मलाई डर लाग्दैन बरु।
त्यस्तो बोर्दा नि कहाँबाट पर्छ? अघि नै चाहिँ हिँड्न पनि गाह्रो, बनाएको चाहिँ यो हो कि यहाँ यो ढुङ्गाले गर्दाखेरि चाहिँ यहाँ उता छ, हामी बसेको तल हो होइन। म चाहिँ हिँड्दै हिँड्दै माथि आउँदैछु। अहिले त यो ढुङ्गाले यहाँनिर हिँड्न नदिएको र। अब हेरौँ ल, कहाँ माथि पुगिन्छ कि म। पानी चाहिँ लगभग मैले चाहिँ यत्तिको सङ्लो पानी चाहिँ लगभग देखेको थिएन। पहिला माथि खोलामा चाहिँ यस्तो थियो। अब भनौँ न धेरै पहिला हामी खेल्दाखेरि चाहिँ माथि खोलामा पनि यस्तै ढुङ्गा देख्थ्यो कि धेरै सङ्लो भएर। अनि अहिले लगभग त्यस पछाडिको चाहिँ लगभग यहीँ होला मैले चाहिँ यस्तो सफा पानी देखेको कि ओभरै सफा हो कि चाहिँ पुरा तल ढुङ्गा देख्छ त्यो, तर गहिरो छैन जस्तो छ होइन, तर एकदम गहिरो छ त्यहाँ बिचमा चाहिँ उतापट्टि। यहाँबाट चाहिँ झर्नु पऱ्यो यता गाई छ, त्यहाँ ढुङ्गा रहेछ। अहिले चाहिँ म अझै धेरै माथि आएको छु। हेलो, यति गहिरो छ यहाँ त, यति यति आउँदै रहेछ डुबाउने जस्तै गहिरो छ। तर केही छैन, म खेल्न त सकिहाल्छु पौडी त, तर लास्ट मजा यार। ठ्याक्कै यति छ कि उड्दिन्छ है केटा है यहाँ चाहिँ। यहाँ चाहिँ अलिक स्पिड छ। तल छ। बच्चाहरू पनि जान्छ है गाइज यहाँबाट चाहिँ पौडी खेल्नु, सानो बच्चा यसरी परिवार नै यिनीहरूको काम सके जस्तो छ।